तिन तिनजना गर्नु है, तिन तिनजना। अनि तिन तिनजना त्यस्तो पछाडि गर्दा राम्रो देखिन्छ।
मापदण्डको नाममा हाम्रो भूमि लुट्न बन्द गर। भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद।
होसियार, होसियार,
सम्पूर्ण खुला मापदण्ड खारेज गर। भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। सम्पूर्ण खुला मापदण्ड खारेज गर। सम्पूर्ण खुला मापदण्ड खारेज गर।
भूमाफिया होसियार, सम्पूर्ण खोला मापदण्ड खारेज गर। मापदण्डको नाममा भूमि लुट्न बन्द गर। सम्पूर्ण खोला मापदण्ड खारेज गर। जनविरोधी सरकार होसियार, भूमि हाम्रो प्राण हो। जनविरोधी सरकार होसियार, मापदण्डको नाममा भूमि लुट्न बन्द गर।
भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। सम्पूर्ण खुला मापदण्ड खारेज गर।
विरोधी सरकार होसियार, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। सम्पूर्ण खोला मापदण्ड खारेज गर, सम्पूर्ण खोला मापदण्ड खारेज गर, मापदण्डको नाममा भूमि लुट्न बन्द गर, मापदण्डको नाममा भूमि लुट्न बन्द गर।
आउने र के हो भने आउने सुरु सुरु आइरहेको हो होइन, कुर्रो रोक हामीले रोक्दै रोक्दैन, कुर्रो आएर ठ्याक्कै रोक्ने। अब यहाँबाट जाम हुन्छ बरु। होइन, हामी कुरो कुरो आइरहेको छ, फाँसै आइरहेको छ। एक राउन्ड घुम्नु दिउँ न सर, एक राउन्ड घुम्नु दिउँ न, त्यहीँ आउने हो। यहाँबाट घुम्ने मात्रै हो सर, के छोड्नु। हामी रोक्दैनौँ, रोक्दैनौँ,
हामी त्यहाँ रोक्दैन, हामी सरासर जाने हो।
गाडी पनि अलि चाप बढी छ, त्यसैले पनि हो।
जनविरोधी सरकार होसियार, जनविरोधी सरकार होसियार, जनविरोधी सरकार होसियार, भूमाफिया सरकार होसियार।
भूमि हाम्रो प्राण हो।
नेपाल सरकार खबरदार, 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 नेपाल सरकार खबरदार, खबरदार, खबरदार।
फैसला होइन न्याय दे। मापदण्डको नाममा जनताको सम्पत्ति लुट्न पाइँदैन। सम्पत्तिको हक सुनिश्चित गर, सम्पत्तिको हक सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर।
नेता हुनको लागि एउटा झन्डा चाहिने हैन, नेता हुनको लागि एउटा झन्डा चाहिने, झन्डा राख्नको लागि एउटा राष्ट्र चाहिने, अनि राष्ट्र चाहिँ झन्डाकै लागि नेता हुनकै लागि हो भने त्यो झन्डा हामीलाई किन चाहियो, त्यो राष्ट्र हामीलाई किन चाहियो, किन भन्नुहोस् त? भनेदेखि चाहिँ यो राज्य व्यवस्था हाम्रो जनताको सम्पत्ति, जनताको जीवनको सुरक्षाको लागि चाहिएको हो नि त। सरकार किन चाहियो? ती जनताहरूको, गरिब जनताहरूको, सम्पूर्ण जनताहरूको सम्पत्ति सुरक्षाको लागि चाहियो, जग्गा जमिनको हक सुरक्षाको लागि चाहियो। आज आएर म सुन्दैछु यहाँ के चाहिँ भन्दाखेरिमा वडा कार्यालयबाट सिफारिस गरेर लाल पूर्जा लिएर सम्पूर्ण कुराहरू पुरा गरेको कुरामा चाहिँ अब आएर जग्गाको के अरे यो खोलाको चाहिँ के अरे मापदण्डको कारणले यो फैसला सबै रद्द गरेर जाँदाखेरिमा हामीलाई जाँदाखेरिमा घाटको बनाउँछ भनेदेखि चाहिँ यो सरकार हाम्रो सरकार हो कि होइन? होइन। यस्तो सरकार हामीले किन चाहियो? सरकार हो भने सरकार हुनको लागि चाहिने एकता काम गर, होइन भने तपाईँहरू अहिले हो, यस्तो सरकार हामीलाई चाहिँदैन। धन्यवाद।
राज्य सत्तामा बस्नेहरूले सत्तामा बस्ने होस्, विपक्षमा बस्ने होस्, स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, सबैलाई के थाहा छ भन्दाखेरि यो मापदण्ड बनिएको छ, जनता उत्पीडनमा पर्छ, जनताको उठीबास हुन्छ भन्ने सबलाई थाहा पाइकन आफ्नो सरकार हुँदाखेरि बचाउ गर्ने र आफू सरकारबाट बाहिर गएपछि त्यसको विरोध गर्ने प्रवृत्तिले आज उपत्यकाका जनताहरू विस्थापित गर्नु हुन गइरहेको छ।
भोलि काठमाडौँको हजारौँ ठाउँबाट यस्तो किसिमको अवस्था आयो भने यो सरकार टिक्छ कि टिक्दैन, यो देश रहन्छ कि रहँदैन? हामी यस ढङ्गले खबरदारी गर्न आएका छौँ। हामी न्यायालयलाई भन्न चाहन्छौँ, आज हाम्रो 15 नम्बरमा राखेको छ रे भन्ने सुन्छु। 15 नम्बरमा किन राखियो? जनता आन्दोलन हुन्जेलसम्म अलमल गर्ने, जब जनता अलि सुत्न थालेपछि फैसला गर्ने नेट छ भने ती न्यायाधीशहरू तपाईँ सुरक्षितका साथ घरमा बस्नुहोला। हामी काठमाडौँको गल्ली गल्लीबाट मसाल जुलुस प्रदर्शन गर्नेछौँ। हामीले हिजो रेलसल गर्यौँ, मसाल जुलुसको रेलसल गर्यौँ। मसाल जुलुसको रेलसल गर्ने समयमा प्रहरीहरू आफै आफै बाजा बाज्दैछन्। बिचरा प्रहरीहरूलाई के थाहा राज्य सत्ता कसरी चल्छ भन्ने, गुरिल्ला शैलीले चल्छ भने हामीले गुरिल्ला शैलीबाट मसाल जुलुस काठमाडौँको गल्ली गल्लीबाट निस्क्यो भने यो सरकार यही खोला मापदण्डबाट सँगसँगै टुकुचामा बगेर जानेछन्। त्यसकारण यो खबरदारी सभा हो। हामीले सरकारलाई चेतावनी दिन चाहन्छौँ, प्रतिपक्ष होस्, राजनीतिक पार्टीहरू, तपाईँ बेलैमा सचेत हुनुहोला र हामीलाई विस्थापित गर्ने गुरुयोजना नलाउनु होला। कहिले सडकको नाममा, कहिले सोबासीको नाममा, कहिले विभिन्न 20 मिटरको नाममा, कहिले 40 मिटरको नाममा, कहिले 3 मिटरको नाममा यसरी विस्थापित गर्ने गुरुयोजना तत्काल बन्द नगरिए तपाईँहरू आजदेखि गम्भीर बन्नुहोस्, राजनीतिक पार्टीहरू गम्भीर बन्नुहोस्, तपाईँहरू छलफल गर्नुहोस्, तपाईँहरू निष्कर्ष निकाल्नुहोस्। यदि काठमाडौँ उपत्यकालाई विस्थापित गर्ने गुरुयोजना छ भने तपाईँलाई हामीले चुनौतीका साथ भन्न चाहन्छु, एक दिन यो राजनीतिक पार्टी सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनोस्, प्रजातन्त्र बनोस्, तपाईँहरू बङ्गलादेशको हविगत भोग्न पर्ने दिन आउन सक्छ। यसका निमित्त हाम्रो यो खबरदारी सभा हो। तत्काल जनताको पक्षमा फैसला गर्न पनि म हार्दिक अनुरोध र निवेदन गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्त जय।
नेपाल सरकार लगायत अझ भनौँ हाम्रो स्थानीय जनप्रतिनिधिहरू, उहाँहरूको स्वयं आफ्नै खोला मापदण्डमा परेको छ, 65 सालकै मापदण्डमा परेको छ। त्यो बेला पनि उहाँहरूले समिति गठन गरेर सानोतिनो आन्दोलन गरिराख्नु भएको छ। तर अहिले उहाँहरू चाहिँ त्यो पोस्टमा हुनुहुन्छ। हामीले वडा अध्यक्ष लगायत नगर प्रमुख, उपप्रमुख लगायत हुनुहुन्छ। अहिले उहाँहरू चुपचाप बसिराख्नु भएको छ। आफ्नै एउटा अहिले संयन्त्र चलेको छ, झोले अभियानमा हुनुहुन्छ उहाँहरू। एउटा आफ्नो नेताको खबरदारी गर्न सक्नु भएको छैन। आफ्नो भूमिलाई हामी आमा भन्छौँ, आमाको इज्जत लुटिँदाखेरि, आमालाई एउटा बलात्कार हुन खोज्दाखेरि उहाँहरू अहिले तमासा हेरेर तमासा बनेर बस्नु भएको छ। र सम्पूर्णमा मेरो व्यक्तिगत र हाम्रो सम्पूर्ण गैर पीडित भन्न चाहन्छु, उहाँहरूको तर्फबाट पनि हामी निरन्तर ऐक्यबद्धता र विशेष त युवा साथीहरू मैले अझै कम देखिरहेको छु। युवा साथीहरूलाई म आफू युवा भएको कारणले हार्दिक आह्वान गर्न चाहन्छु, तपाईँहरू अहिले पनि विशुद्ध रूपमा यो हाम्रो आफ्नो भूमि लुट्ने विषयमा राजनीतिक पार्टीको झोला ओढेर नबस्नुहोस्, राजनीतिक पार्टीको खोल ओढेर नबस्नुहोस्। हामीसँग यो सङ्घर्ष, यो हाम्रो आन्दोलनमा सहकार्य गर्नुहोस्।
हामी सबै सधैँ सधैँ चुप लाएर बस्यो भने अझ पनि हाम्रो जुन अहिले खोलाको सँगैको घर गएको छ भने त्यसको पछाडि मेरो घर छ, त्यो मेरो पनि घर पनि जान सक्छ। त्यस कारणले हामी अब चुप लाएर बस्नु हुँदैनौँ। हामी हरेक अन्यायको विरुद्ध, अत्याचार अन्यायको विरुद्ध हामी लड्न जान्नुपर्छ। यो सरकारसँग हामीले न्याय माग्नुपर्छ, लडेर माग्नुपर्छ। चुप लाएर बसेर न्याय हामीले पाउँदैनौँ। त्यस कारणले हामी न्याय पाउनको लागि हरेक क्षेत्रमा अन्याय, हरेक अन्याय गरेको क्षेत्रमा हामीले लडेर न्याय माग्नुपर्ने अवस्था छ यो देशमा अब। त्यस कारणले सबै आफै आफै ठाउँबाट सचेत हुनुहोला न्याय माग्नको लागि।
हामी एकदमै पीडितमा पर्यौँ र हाम्रो यो जुन तपाईँले फैसला गर्नुभएको हो त्यो न्यायोचित भएन भनेर माग गर्दै गर्दाखेरि पनि अहिले सरकारले सुनिरहेको अवस्था छैन। त्यसैको विरोधमा हामी टोल टोलमा र आफ्नो वर्गमा र हामीले सुशिक्षित गर्ने काम हामीले गर्दै आयौँ। हामी अरिङ्गालको रूपमा फेरि रूपान्तरण हुनु पर्यो भने अलिकति अप्ठ्यारो हुन सक्छ। त्यसकारणले बेलैमा सरकारले ध्यान जाओस्, सबैको यो पीडाहरूलाई बुझिदिनुहोस्। हामी असाध्य पीडामा छौँ, हामी असाध्य पीडित भयो भनेर भन्दैको गरेको अवस्थामा नेपाल सरकारले अविलम्ब जनताको पक्षमा न्याय दिउन् भनेर म भन्न चाहन्छु।
सम्पत्तिको हकमा हामीले दिइ नै सक्यो, न्याय चाहिँ कसले दिने त? अब न्याय त्यो ठुला भनाएका नेताहरूले दिने हो त होला नि, त्यो नेताहरूले सुनेकै छैन त। सरकार सरकार जस्तो छैन, न्यायालय न्यायालय जस्तो छैन, प्रशासन प्रशासन जस्तो छैन। हामीले न्याय पाउँछ त? पाउँदैन। अरू कुनै विकल्प छैन। अब जनकारवाही गर्ने बाहेक अरू कोही नै विकल्प छैन साथीहरू। जनकारवाही गर्नुपर्छ। अब जनकारवाही गर्न तयार छ, हात उठाउनुहोस् तपाईँहरू। जनकारवाही गर्न तयार छ तपाईँहरू, हात उठाउनुहोस्। अब अरू विकल्प छैन साथीहरू। जुन जनतालाई अन्याय गरेर शोषण गरिरहेछ त्यस्तो मान्छेहरूलाई कालो मोसो दल्न तयार छ तपाईँहरू। आज केही व्यक्तिहरूले आज जनताहरूलाई यसरी चाहिँ सडकमा उठी बास बनाउने अवस्था बनाएको छ, भूमि लुटेको छ, त्यस्तोहरूलाई छोड्न पाइन्छ हामीले? अब कालो मोसो दलिन्छ, होसियार भन्न चाहन्छु म। अब अरू विकल्प छैन। अब हामी कति न्याय दे न्याय दे भनेर कराउने माग्ने हो हामीहरू। संविधानले त सबै कुरा दिएको छ नि, आवासको हक, सम्पत्तिको हक सबै दिएको छ नि, तर किन दिएनन् यिनीहरू? यिनीहरूले बुझ पचारै हामीलाई चाहिँ दमन गरेर, शोषण गरेर, उत्पीडन पारेर जनतालाई चाहिँ दास बनाएर शासक बन्न खोज्दैछ यिनीहरू। होसियार भन्न चाहन्छु, यसरी हुँदैन। जनता जनता रहन्छ, सार्वभौम जनता हो, जनताले नै त्यहाँ पुऱ्याएको हो। यदि त्यो संविधान मान्दैन भने त्यो हाम्रो पद प्रधानमन्त्री राष्ट्रपति पद कहाँबाट आएको त्यो? तिनीहरूलाई पनि दिन पाइँदैन यो यसरी। उनीहरूले संविधान नमान्ने, संविधानले दिएको मौलिक हक नमान्ने, मान्नु पर्यो नि। हामीले किन प्रधानमन्त्री मान्ने, किन हामीले चाहिँ राष्ट्रपति मान्ने, किन हामीले सांसदहरूलाई मान्ने भन्ने? अब दिन गए, यिनीहरू एकजना पनि छैन। हेर्नुहोस्, जति पनि यहाँ ठुला बडा भन्ने नेताहरू आज एकजना आएको छ? छैन। त्यही भएर उनीहरूको विरुद्ध लाग्नुपर्ने अवस्था आउँछ भन्ने खबरदारी गर्न चाहन्छु म। यदि जनप्रतिनिधि हो भने जनताको पीडामा आवाज उठाउनु पर्छ कि पर्दैन? सरकार हो भने सरकारले जनताको पीडामा सरोकार राख्नुपर्छ कि पर्दैन? तिनीहरूले राखेको छैन। अब जनताले के गर्ने? जनविद्रोह गर्ने हो, जनविद्रोह गर्ने हो। अब जनविद्रोह बिना यो समाधान हुँदैन साथीहरू। अब यसरी प्ले कार्ड देखाएर न्याय दे न्याय दे भनेर पाउँदैन। अब हाम्रो रणनीति कुटनीति अब एक भएर बनाउनुपर्छ, एक भएर भूमि अधिकारको लागि। अन्याय गरेको व्यक्तिहरूलाई चाहिँ कालो मोर्चा दिने दिन आउँछ। अब हामी तयार गर्दैछौँ। अब होसियार भन्न चाहन्छु, अहिले सुध्रियो भने ठिकै छ, नभए कालो मुसो दलिन्छ, अब झन् कारवाही गरिन्छ। अब म त्यहाँबाट चेतावनी दिन चाहन्छु। अब।
सरकारले एउटा के नीति ल्यायो भन्दाखेरि कोही पनि मान्छे, कोही पनि व्यक्ति, कोही पनि परिवार भूमिहीन हुन नपरोस् भनेर एउटा भूमि जनतालाई भूमिपति बनाउने अभियान चाल्यो। त्यो भूमिपति बनाउने अभियानको लागि काम गर्ने एउटा निकाय त चाहियो हो। त्यही निकाय राष्ट्रिय भूमि आयोग भनेर गठन गर्यो र त्यसको 75 वटा जिल्लामा शाखा र त्यसको काठमाडौँ जिल्लाको अध्यक्ष भएर काम गरेँ 1.5 वर्ष। 1.5 वर्ष काम गर्दै गर्दाखेरि मैले के बुझेँ त भन्दाखेरि नेपाल सरकारले एकातर्फ त कोही पनि भूमिहीन नहोस् भनेर भूमि दिने अभियान त चलाउँदो रहेछ। त्यो भूमि पनि कति भन्दाखेरि 4 आना 1 दाम जग्गा। सुन्नुहोस् है फेरि एकपल्ट, नेपाल सरकारले भूमिहीनलाई उपलब्ध गराउने जग्गा भनेको 4 आना 1 दाम जग्गा हो, जम्मा 130 वर्गमिटर। एकातर्फ भूमिहीन सुकुम्बासी भूमिहीन दलितलाई जग्गा दिएर भूमिपति बनाउने अभियान नेपाल सरकारले नै चलाइरहेको छ भने अर्कोतर्फ हामी रैथानेहरू, हामी आदिवासीहरूलाई, हामी जनजातिहरूलाई, हामी आफैले आफूलाई खै के के नामले सम्बोधन गर्छौँ, तिनीहरूलाई एउटा मापदण्ड तोकेको छ। खोलाको दायाँ बायाँ, खोलाको दायाँ बायाँ 65 साल मङ्सिर 1 गते मन्त्री परिषदले नै तोक्यो। फेरि हामीले नै चुनेर पठाएका मन्त्रीहरूले के तोक्यो, त्यहाँ निर्णय के गर्यो भन्दाखेरि 21 सालको नापी नक्सा अनुसार खोलाको किनारबाट दायाँ बायाँ 20-20 मिटर, बागमती 20 मती, मनोहरा हनुमन्ते खोलामा 20-20 मिटर, सबैभन्दा कम भनेको सामाखुसी र टुकुचामा 4-4 मिटर, करखुसीमा 6 मिटर, धोबी खोलामा 9 मिटर, बल्खुमा 10 मिटर लगायत चाहिँ सबैभन्दा बढी 20 मिटर मङ्सिर, त्यो मङ्सिर 1 गते मन्त्री परिषदले तोक्यो 65 सालमा, आजभन्दा 16 वर्ष अगाडि। 65 सालमा जुन मन्त्री परिषदले निर्णय गर्यो त्यो पनि खारिज गर्नुपर्छ भने हाम्रो एउटै मात्र माग हो, त्यही माग लिएर हामी अगाडि बढ्दैछौँ। खाली जग्गा खाली नै राख्नुपर्छ भनेर मन्त्री परिषदले फेरि एउटा निर्णय गर्छ भनेपछि हामीले सङ्घर्ष गर्दैछौँ। फेरि त्यो निर्णयमाथि निर्णय किन थोपियो त भन्दाखेरि हामीले कहिले पनि अहिलेसम्म सुकुम्बासीले जस्तो हात हतियार लिएर तल ओर्लिएका छैनौँ, छौँ त। अब हामीले सुकुम्बासीबाट सिक्ने कि नसिक्ने, कसरी सिक्ने त भन्दाखेरि त्यो सुकुम्बासीको परिवारलाई विस्थापित गर्नको लागि फेरि त्यो सुकुम्बासी बस्तीमा हाम्रो जस्तो पक्की घरहरू होइन। नेपाल सरकारले नै के लेखेको छ त्यो पूर्ण पाठमा के लेखेको छ भन्दाखेरि अतिक्रमण गरेर बस्ने अधिकार नभए तापनि, पूर्ण पाठको 86 नम्बरको पेजको दुई तिनवटा कुरा सुनाउँछ है, याद गर्नु होला। खोलाको किनार र खोला अतिक्रमण गरेर बस्ने कुनै अधिकार नभए तापनि समस्यामा परेर अतिक्रमण गरेर बसेका सुकुम्बासीहरूलाई व्यवस्थापनको लागि नागार्जुनको एपार्टमेन्टमा राख्ने नम्बर 1 विकल्प। सुन्नुहोस् है, सुकुम्बासीलाई कहाँ व्यवस्थापन गर्दैछ भन्दा नम्बर 1 विकल्प नागार्जुनको एपार्टमेन्टमा। दोस्रो विकल्प के त, यदि नागार्जुनको एपार्टमेन्टमा मान्छे पुगेन, जान मानेन, त्यो ठाउँ अपुग भयो भने उनीहरूलाई आवासको व्यवस्था गर्ने। आवास भनेर त थाहा भयो नि तपाईँहरूलाई, उनीहरूलाई घर बनाएर व्यवस्थापन गर्ने भनेको नेपाल सरकारको पूर्ण पाठको 86 नम्बर पेजमा लेखेको छ। त्यति मात्र होइन, फेरि अर्को एउटा पनि के लेखेको छ भन्दाखेरि नागार्जुनको एपार्टमेन्टमा ठाउँ पुगेन या जान मानेन, आवास दिँदाखेरि आवास लिन मानेन या आवासले पुगेन भन्दा उनीहरूलाई आर्थिक राहत प्रदान गरेर त्यो अतिक्रमण हटाउने भनेर सर्वोच्च अदालतको 86 नम्बरको पेजमा लेखेको छ। यही सर्वोच्च अदालतको न्यायाधीशहरूले गरेको निर्णय। त्यसको ठ्याक्कै पछाडिपट्टि 87 नम्बर पेजमा के लेखेको छ त भन्दाखेरि खोलाको दायाँ बायाँ किनारमा ब्युटिफिकेसन गर्नको लागि, रुख रोपेर हरियाली क्षेत्र बनाउनको लागि, फोहोर ट्रिटमेन्ट प्लान्ट राख्नको लागि र अन्य सम्बन्धित केही न केही त्यहाँ जुन नेपाल सरकारले भौतिक संरचना निर्माण गर्ने हो त्यो भौतिक संरचना निर्माण गर्नको लागि थप 20 मिटर पुरानो मापदण्डले नपुगेर थप 20 मिटर पनि मापदण्ड तोक्ने भनेर त्यहाँ त्यसरी लेखिदियो। हामी धेरै संयमित भएर चाहिँ अहिलेसम्म आन्दोलन गरिरहेका छौँ, धेरै सजग भएर आन्दोलन गरिरहेका छौँ। किन भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि यही आन्दोलनमा पनि केही केही घुसपैठहरू छन्, हामीलाई थाहा छ यो कुरा। त्यही भएर हामीले यो आन्दोलन नबिथोलेस्, अर्कै मोडमा नजाओस् भन्ने हिसाबले हामी धेरै संयमित भएर काम गरिरहेका छौँ। तर नेपाल सरकारको हामीलाई उठीबास गराउने नजर अब त्यही रह्यो, रवैया त्यही रह्यो भने हामी जस्तो सुकै शक्तिसँग पनि मिलेर नेपाल सरकारको विरुद्ध, नेपाल सरकार जुन अहिले छ त्यो सरकारको विरुद्ध कदम चाल्न बाध्य हुने यहीँबाट उद्घोषण पनि गर्न चाहन्छु। होइन, राणातन्त्र, प्रजातन्त्र अनि यो पञ्चायततन्त्र, लोकतन्त्र पनि काम लागेन भनेर गणतन्त्र ल्यायो। अब गणतन्त्र आउँदै गर्दाखेरि त्यो पञ्चायतकालको मापदण्ड लागू गर्ने चाहिँ नियत राख्छ भने यो सरकारले त्यो पञ्चायती राजा चाहिँ स्थापित गर्न खोजेको हो कि होइन? हो नि। अब हामीहरू नै उठेर त्यो राजा फाल्यौँ भने हामीहरू नै उठेर यो सरकार फाल्ने कि नफाल्ने? थापाथलीको सुकुम्बासीबाट सिक्नु पर्यो, हात हतियारसहित उठ्नु पर्यो। के को लागि भन्दाखेरि आफ्नो घरबास बचाउनुको लागि। यदि हामी हात हतियारसहित उठेनौँ त्यो कुन अवस्थामा यदि सर्वोच्च अदालतले हाम्रो विरुद्ध निर्णय सुनाउँछ भने सर्वोच्च अदालतको विरुद्ध पनि हामी उठ्न तयार छौँ कि छैनौँ? त्यो सर्वोच्च अदालतको विरुद्ध पनि हामी उभिन तयार छौँ, नेपाल सरकारको विरुद्ध पनि उठ्न तयार छौँ र हाम्रो विरुद्ध कोही उठ्छ भने उसको विरुद्ध पनि हामी उठ्न तयार छौँ।
तपाईँ हामी सहेर बस्ने कि अब विद्रोहमा उत्रिने, यो हाम्रो रणनीति हुनु पर्यो। यो पटक पटकको यो भूमिमाथिको अतिक्रमण, यो मापदण्डको नाममा ल्याइएको हामीलाई विस्थापित गराउन खेलिएको षड्यन्त्र मात्रै हो। यहाँ भनिएको छ 21 सालको नापी नक्सा। नेपालमा पहिलो नापी 1990मा भयो, दोस्रो नापी 2021 सालमा भयो, तेस्रो नापी 2042 सालमा भयो। काठमाडौँ उपत्यकाभित्र त 31-32 सालमा गाउँ ब्लक भनेर अर्को पनि नापी भएको छ। त्यो इतिहास कहाँ गयो? कि त 90को आयो, 90को नापीलाई मान्यता देऊ या 42लाई देऊ, 21लाई किन दिन्छौ? 21को पछाडिको रणनीति के छ यो हामी बुझ्नु जरुरी छ। त्यसै गर्दाखेरि यिनीहरूलाई हामीले पटक पटक भनेका छौँ, तिमीहरू सचिन्छौ भने सच्याउ, या त तिमीहरू थत्तिन्छौ या त हामी थत्तिन्छौँ, लडौँ अब भनेर हामी प्रधानमन्त्रीकोमा गयौँ। यो मुद्दाको जुम्मा यो सर्वोच्चले फैसला गर्यो, गयौँ, सुमन भाइ हामी सबैजना भएर गयौँ र भन्यौँ तपाईँले यो सर्वोच्चको फैसला कार्यान्वयन गर्न सक्नुहुन्न र गर्न दिँदैनौँ पनि भनेपछि उहाँहरूले होइन हामी पुनरावलोकनमा जान्छौँ भनेर उहाँहरूले हामीलाई चाहिँ आश्वासन दिनुभयो। त्यसपछि आएर सहरी विकास मन्त्रालयका सहसचिव पदम मैनालीको अध्यक्षतामा एउटा आयोग गठन भयो। आयोगले दिएका प्रतिवेदनमा त धेरैवटा कुरा छन्, त्यहाँका एउटा दुईटा कुरा मैले केलाउन चाहेँ। त्यो प्रतिवेदनमा के भनिएको छ भने काठमाडौँ उपत्यकामा अहिलेको सर्वोच्चको फैसलालाई कार्यान्वयन गर्यो भने 8304वटा घर पर्छन्। 8304वटा घरको क्षतिको लागि 22 खरब रुपियाँ लाग्छ, जो नेपाल सरकारको 7 वर्षको बजेट हो, हामी सक्दैनौँ। अर्को कुरा उहाँहरूले यहाँ 21 सालको नापीलाई जुन जोडेर ल्याइरहेछ, 21 सालको नापी नक्सा। अनि अर्को कुरा के भनिएको छ सर्वोच्चको फैसलामा न्यूनतम 20 मिटर, अहिले 41 मिटरको साथीहरू खुसी नहुनुहोस् कोही पनि, घरमा बसेर थपडी नबजाउनुहोस्, भोलि तपाईँ पनि हामीसँग रुने आउनुपर्छ। त्यसले गर्दाखेरि न्यूनतम भनेको भोलि 50 मिटर पनि पुग्छ सक्छ। र जहाँसम्म यो सरकारले गरेको अथवा यो अदालतले गरेको निर्णय छ, हामी भन्ने गर्छौँ यो गैर संवैधानिक पनि छ, गैर न्यायिक पनि छ। गैर न्यायिक यस अर्थले छ कि प्रकाश मणि शर्मा जुन प्रो पब्लिकले मुद्दा हालेको थियो त्यसमा 5वटा कुरा उहाँले औँल्याएको थियो। उहाँले औँल्याएका कुरा 5वटा, नदीको शुद्धिकरण, ढलको उचित व्यवस्थापन, ग्रिनरी, ठाउँ ठाउँमा ढलको फिल्टर प्लान्ट र रिचार्जेबल पोखरी, यी 5वटा कुरा औँल्याएर उहाँले त्यसको लागि हालेको मुद्दा हो। तर यिनीहरूले लिएर गएर 20 मिटरमा अहिले गएर मापदण्ड उनले माग्दै नमागेको कुरा सर्वोच्च अदालतले फैसला गरिदियो। त्यही भएर यो गैर न्यायिक छ। न्यायकर्ता कुनै पनि निवेदकले मागै नगरेको कुरा सम्बोधन गर्नु गैर न्यायिक हो। गैर संवैधानिक यसले त हो कि गैर संवैधानिक हो भन्ने कुरा प्रधान न्यायाधीशले स्वीकारिसक्नुभयो हामीलाई पुनरावलोकनको निशा दिने बेलामा। उहाँले भन्नुभयो कार्यपालिकाको अधिकार क्षेत्रलाई हामीले मिच्यौँ। कुनै पनि ठाउँको विकास गर्दा त्यहाँको भौगोलिक अवस्था, त्यहाँको जनघनत्व, धार्मिक अवस्था, ऐतिहासिक वास्तविकता, सबै जग्गाको मूल्याङ्कन त्यो हेरेर गर्नुपर्ने प्रकृतिको कार्यपालिकाले गर्ने काम चाहिँ हामीले यहाँबाट सम्बोधन हुनु पर्यो। यो गल्ती भयो, यसलाई पुनरावलोकन गर्नुपर्छ भनेर उहाँले निशा दिनुभयो। तर सर्वोच्च अदालत भनेको आँखामा पट्टी बाँधेर तराजु लिएर बसिरहेछ, हेर्दैन त्यसले। सरकारले कानमा कपास राखेर बसिरहेछ, सुन्दैन, त्यसले हेर्दैन। अब हामी पनि बोलेनौँ भने एउटा नसुन्ने, एउटा नबोल्ने, एउटा नहेर्ने भने सिद्धिएन त कुरा, होइन? त्यही भएर यो बेला हो, यसलाई हामीले मनन गरौँ। अब पनि हामीहरूले आफ्नो अधिकारको प्राप्तिको लागि लडेनौँ भने यिनीहरूले हामीलाई सडकमा ल्याउँछन्। भोलि हाम्रो सम्पत्ति गुमिसकेपछि हामीले त्यसलाई प्राप्त गर्न सक्दैनौँ।
यिनीहरूले हामीलाई केही पैसा दिनेवाला पनि छैनन्, सम्पत्तिले उनीहरूले दिएको पैसाले हाम्रो जीवन निर्वाह हुनेवाला पनि छैन। ओली सरकारले के गरिरहेछ भने यसलाई यत्तिकै झुलाएर लगिराख्ने सर्वोच्चमा र कार्यान्वयन चाहिँ गर्दै जाने हो। यो उदाहरण हिजो मात्रै धोबी खोलामा 2021 सालको नापी भनेर खोलामा चिन्ह लाएको छ, साबी खोला भनेर भर्खरै घरमा चिन्ह लगाएको छ हिजो मात्रै उपत्यका विकास प्राधिकरणले। आजै बिहान हामीले गएर भन्यौँ, गगन थापालाई भन्यौँ तपाईँ यहाँको उच्च स्तरीय संयन्त्रमा हुनुहुन्छ, यदि यो भयो भने दुर्भाग्य हुन्छ मुलुकको लागि। र चाहिने प्रकाशमान सिंहलाई भन्यो तपाईँ सहरी विकास मन्त्री हुनुहुन्छ, तपाईँले जुन अहिले तपाईँले काठमाडौँवासीको लागि लड्नुपर्नेमा उल्टो यो रणनीति अपनाउँदै हुनुहुन्छ, यो दुर्भाग्य हुन्छ, यसलाई सच्याउनुहोस् भन्दाखेरि होइन त्यो उपत्यका विकास प्राधिकरणको आयुक्तले त सबै ठिक छ, विधि पनि ठिक छ, प्रक्रिया पनि ठिक छ भन्नुभयो, त्यही भएर गरेको भन्नुभयो। विधि ठिक होला तर प्रक्रिया ठिक छैन। सर्वोच्च अदालतमा विचाराधीन मुद्दा छ कि अहिले तपाईँले 21 सालको नापी बुझाउन सक्नुहुन्छ? हो, भूमिमाथिको कसैले अतिक्रमण गरेको छ भने त्यसको पक्षमा हामी छैनौँ, त्यो सरकारलाई त्यो फिर्ता ल्याउनै पक्षमा हामी छौँ। सरकारी सम्पत्ति भूमिमाथिको अतिक्रमण गरेर कसैले लिएको छ भने त्यो पाउनुपर्छ, फिर्ता ल्याउनुपर्छ, तर पनि त्यसको एउटा विधि र प्रक्रिया हुन्छ। मान्छेलाई सुनवाईको अवसर दिनुपर्छ। 3 दिनभित्रमा घर खाली गर, होइन भने तिमीहरूलाई हामीले कानुन अनुसार कारवाही गर्छौँ, तिमीहरूको 3 पुस्ते निकालेर हामीले सार्वजनिक गर्छौँ भनेर हिजो न सूचना टाँसिएको छ यहाँ। के यही हो सरकारको नियत? यो ओली सरकारले यसलाई हामीलाई भुलाएर यो भूमिमाथिको अतिक्रमणलाई यिनीहरूले सफल बनाउन खोज्दैछन्। अब पनि जागेनौँ भने हामी डुब्छौँ। अब यो खोला हाम्रो भित्र होइन, मापदण्ड घरभित्र छिरिसक्यो। तर अब हामी तर्ने कि मर्ने यो निर्णय गर्नुहोस् अब तपाईँहरूले आजको यहीँबाट। तर्ने हो भने तरौँ, मर्ने हो भने मरौँ, तर्ने हो भने तरौँ, मर्ने भए मरौँ। हो, यो निर्णय हामीले गर्नु जरुरी छ र हामीले यिनीहरूलाई पाठ सिकाउनु छ। र म यहाँबाट यो सरकारलाई सार्वजनिक रूपमा म च्यालेन्ज पनि गर्न चाहन्छु, सक्छ भने यो हामीले यो शैलीको जुन यो मापदण्ड सम्बन्धी मुद्दा हामी कार्यान्वयन गर्छौँ भनेर कुनै सार्वजनिक समारोहमा भनोस्, कुनै सार्वजनिक गरोस्, 3 महिनाभित्रमा हामी सरकार त होइन सत्ता नै परिवर्तन गराउन सक्छ काठमाडौँवासीले। त्यो कुरा इतिहास हामीलाई हाम्रो जिउँदैछ हाम्रो इतिहास। 46 सालको जनआन्दोलन होस्, 36 सालको होस्, जहिलेसुकै आन्दोलन होस्, यो काठमाडौँवासीले चाह्यो भने जे पनि गर्न सक्छ।